मङ्सिर 14बाट युएईमा हुन लागेको पुरुष यु–१९ एसिया कपमा नेपालले सहभागिता जनाउँदैछ। त्यसका लागि नेपालको युवा टोलीले यति बेला मुलपानी क्रिकेट मैदानमा तयारी गरिरहेको छ। भारतको कर्नाटक क्लबसँग अर्थात् कर्नाटक टिमसँग अभ्यास खेल खेलिरहेको छ। 8 टोली सहभागी रहेको एसिया कपमा नेपाल समूह बीमा रहेको छ। नेपाल सहित बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। यस्तै समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। नेपालले पहिलो खेल श्रीलङ्कासँग मङ्सिर 14मा खेल्नेछ। यस्तै मङ्सिर 16 गते बङ्गलादेश र 18 गते अफगानिस्तानसँग खेल्नेछ। नेपाली युवा टोलीबाट निकै ठुलो अपेक्षा लिएको छ। पछिल्लो समय नेपालमा क्रिकेटको माहौल बनेको छ र युवा टोलीको खेल हेर्न नेपाली दर्शक आतुर रहेका छन्। मुलपानी मैदानमा नेपालको अन्डर-१९ टिम र भारतको कर्नाटकको अन्डर-१९ टिम भिडिरहँदाखेरि नेपाली टोलीलाई समर्थन गर्न आउनुभएका एकजना समर्थक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुरेश श्रेष्ठ।
अन्डर-१९ एसिया कपका लागि नेपाली टोलीले भारतको कर्नाटकसँग मुलपानीमा तयारी गरिरहेको छ। गेम हेर्न आउनु भएको छ, समग्रमा कस्तो लागिरहेछ?
समग्रमा अब अहिले राम्रो लागिरहेछ। फर्स्ट अब जुन म्याच भएको थियो त्यसमा अलिकति नजिकको दूरीमा आएर पनि जुन खेल हारेको थियो त्यसमा अलिकति चित्त दुखाइ भइरहेको थियो। त्यसपछि फेरि पछिको जुन कमब्याक गरेको छ त्यसमा राम्रो लागिरहेछ। र आजको यो 282 रन पनि धेरै राम्रो, जसमा चाहिँ हाम्रो तिनजना भाइहरूले राम्रो 50को भन्दा माथिको एभरेजमा रन हान्नु भएको छ। त्यसमा धेरै म तारिफ योग्य गर्न चाहन्छु उहाँहरूलाई। अनि त्यसपछि जुन अहिले यो तयारी भइरहेको छ त्यसमा सकेसम्म उहाँहरूले अलिकति राम्रो तयारी गरेर अब हाम्रो देशको लागि एउटा राम्रो भविष्यमा एउटा चाहिँ टिम उत्पादन गर्ने क्षमता उहाँहरूमा छ भन्ने कुरा चाहिँ देखिरहेको छु म। यसो यहाँ आएर मैले पहिलो गेम त नहेरेँ नि, दोस्रो र तेस्रो अहिले हेरिरहेको छु जुन, त्यसमा चाहिँ मैले राम्रो अनुभव लिइरहेको छु उनीहरूकोबाट। जस प्रतिभावान खेलाडीहरू छन् होइन, उनीहरूलाई चाहिँ अब जस योभन्दा माथिल्लो स्तरमा चाहिँ अलिकति क्रिकेटलाई चाहिँ माया गरेर चाहिँ उनीहरूले चाहिँ यो नेपाललाई चाहिँ क्रिकेटमा अलिकति माथिल्लो दर्जामा पुऱ्याउँछ भन्ने म आशा गरिरहेको छु।
अब इन्डिया जस्तो क्रिकेटको क्षेत्रमा अब्बल भएको देश मानिन्छ, त्यो क्षेत्रका खेलाडीहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो सबैभन्दा। तर जे होस् नेपाली टोलीले राम्रो गरोस्, शुभकामना छ। जे होस् राम्रो लागेछ, खुसी लागेछ। नेपाल पनि क्रिकेटमा माथि बढ्दैछ, अगाडि बढ्दैछ भन्ने लागिरहेछ।
अब इन्डियाबाट आएको छ कर्नाटक टिम। इन्डियामा अब क्रिकेटको धेरै क्रेज भएकोमा धेरै एक्सपिरियन्स प्लेयरहरू हुन्छ होइन। अब त्यो टिमसँग खेल्न पाउँदा पक्कै पनि तयारी त केही हदसम्म त राम्रो हुन्छ। नेपाल आएर खेलेको छ, तयारी त यतिले मात्र त नहोला सम्भवतः होइन। नेपालको तयारी अब कस्तो प्रदर्शन गर्छ, राम्रो ग्रुपमा परेको छ, हेरौँ अब कस्तो हुन्छ म्याच।
अब अहिलेको हिसाबले जुन हिसाबले हाम्रो नेपालको टिमले खेलिरहेछ नि त्यो हिसाबले त लाग्दैछ अझै प्रगति नै गर्छ होला होइन। अहिले राम्रै खेल्दैछ जुन हिसाबले अब इन्डियाको यत्रो जो सिनियर टिमहरू छ होइन, त्यो हिसाबले चाहिँ हाम्रो नेपालको टिमले पनि अब राम्रै खेल्दैछ। I hope म विस नै गर्छु अझै राम्रै खेलोस् भनेर, यति मेरो चाहिँ चाहना छ।
मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहेका शक्ति गौचनले नेपाली टोलीलाई युएईमा पुर्याएर च्याम्पियन बन्ने लक्ष्य बोकेका छन्।
जस राम्रो भइरहेछ। अब जुन हामीले चाहिँ खोजिरहेको थियो कि म्याचेसहरू पाऊँ भनेर होइन, हुन त अब हाम्रो टिम थियो, यहाँ नेपाली प्लेयरहरू पनि छन् होइन सिनियर टोलीका, सोचिरहेको थियो। तर लकिली चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ कर्नाटका क्रिकेट एसोसिएसनको चाहिँ अन्डर-१९ र अन्डर-१९ खेलिसकेको टोलीलाई चाहिँ यहाँ चाहिँ भनौँ न रिक्वेस्ट गरेर चाहिँ यहाँ चाहिँ बोलायो। हाम्रो चाहिँ पाँचवटा म्याचको सिरिज राखेको छ। त्यसले गर्दा चाहिँ एउटा जुन हामीले चाहिँ चाहिनु पर्ने मोमेन्टम हुन्छ जुन म्याचको प्लेयरहरूले चाहिँ पाइरहेको छ, जस एकदमै खुसी छौँ हामीहरू। जे होस्, एकदमै फर्स्ट म्याचमा चाहिँ त्यो अनुसारको जुन अब फर्स्ट टाइम चाहिँ भनौँ न धेरै जस्तो नयाँ केटा नै छ, मोर देन 75% चाहिँ हाम्रो नयाँ प्लेयरले चाहिँ अन्डर-१९मा चाहिँ अब सहभागिता जनाउने छ। त्यसले गर्दा पनि सुरुवातमा चाहिँ अलिकति कम्बिनेसन मिलेको थिएन, त्यसले गर्दा चाहिँ हामीले चाहिँ ब्याटिङमा त्यति राम्रो गर्न सकेको थिएन, तर फाइट ब्याक चाहिँ राम्रो गरेको थियो। तर अस्तिको म्याचमा चाहिँ ब्याटिङ युनिटले पनि राम्रो पर्फर्मेन्स गर्यो, प्लस बलिङ युनिटले पनि, र आज पनि एकदमै राम्रो भनौँ न तिनवटा फिफ्टीहरू लागेको छ। सो जे होस् एउटा लर्निङ प्रोसेसदेखि हामीले चाहिँ लर्न गरिरहेको छ र एउटा कम्बिनेसन बिस्तारै चाहिँ सेटअप हुँदैछ। सो एउटा राम्रो न्युज हो हाम्रो आउने टुर्नामेन्टको लागि चाहिँ, अन्डर-१९को लागि। अभियसली हामीहरू तयार हुनैपर्छ होइन, किनकि चाहिँ जे होस् सर्ट टाइम छ, तर पनि किनभने चाहिँ अब अन्डर-१९को चाहिँ नेसनल टुर्नामेन्टहरू म्याक्सिमम् चाहिँ प्लेयरहरू चाहिँ छनौट भएरै आएको हो होइन, त्यसले गर्दा त्यो मोमेन्टम पनि छँदैछ हाम्रो होइन। र त्यसले गर्दा चाहिँ अहिले हाम्रो चाहिँ 2 हप्ताको जुन एउटा बन्द प्रशिक्षण भएको छ, प्लस यो जुन हामीले म्याचेस भएको छु होइन, I think यो चाहिँ टुर्नामेन्टको लागि चाहिँ एनफ नभए पनि जस एउटा चाहिँ भनौँ न एउटा राम्रो तयारी भन्न चाहिँ मिल्छ होइन। त्यसले गर्दा चाहिँ हामीहरू पोजिटिभ छौँ कि यो तयारीले चाहिँ हामीले चाहिँ बेटर रिजल्ट ल्याउन सक्छ आउने एसिया कपमा चाहिँ।
एसिया कपमा हामीले कतिसम्म अपेक्षा गर्छौँ यो पटक?
एकदमै एउटा हामीले चाहिँ भनौँ न एउटा राम्रो रिजल्ट लिने को सोचमा छौँ, तयारी त्यही अनुसार चाहिँ गरेको छु। अहिले भन्न मिल्दैन, तर जे होस् हामीले चाहिँ यो टुर्नामेन्टमा चाहिँ गएको जुन एसिया कपहरू छ त्योभन्दा चाहिँ एकदमै बेटर रिजल्ट ल्याउने सोचमा छौँ हामीहरू।
उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले राष्ट्रिय टोलीको ढोका समेत खोल्ने हुनाले यो प्रतियोगितालाई महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसरी नै 19 वर्ष मुनिको टिममा रहेका नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका खोल्नेछन्। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, मुलपानी।